हामीसँग हुन्छ राजनीतिक विश्लेषक गिरिराम खनाल, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, ठिकठाकै छु।
आराम हुनुहुन्छ? सहकारी सम्बन्धी बनेको छानबिन समितिले रबि लामिछानेलाई दोषी देखाएछ,
दोषी देखाएको होइन, दोषी ठहर गरे हो।
ठहर गरेछ।
र अर्का छन् नि काङ्ग्रेसका उपसभापति पासपोर्टको उसमा, उनलाई त त्यो पनि आरोप लागेको हो नि त, रातो पासपोर्ट काण्ड के।
धनराज गुरुङ
अब यिनको पनि चाहिँ नि 14 करोड कति 81 लाखको कुरो आयो होइन। र अब ऋषिकेश पोखरेल भन्ने एमालेका अर्का छन् है, यिनको पनि अब सतहमा आयो।
सबै छन्, कङ्ग्रेस एमाले सबैजना छन् रे भनेर
अहिलेसम्म माओवादीको चाहिँ देखेको छैन होइन, तर बिस्तारै यहाँ पनि आउँछन्। र एमालेको चाहिँ कस्तो छ भन्दाखेरि यस्तो छ, धनराजको काण्डमा त बिचरा एमाले साह्रै ठुलो दुःख गरे हो कि, साह्रै नै ठुलो। त्यही भएर चाहिँ अतिले क्षती गर्छ। धनराज अहिले यसरी जाकिहाल्ने चाहिँ अवस्था थिएन कि। यिनको भयो के भन्दाखेरि जस्तो रछानेकै विषयमा चाहिँ ओली प्रधानमन्त्री हुँदाखेरि रछाने गृहमन्त्री हो नि त होइन, प्रचण्डको उसमा जस्तो ओलीले पनि
प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि प्रचण्डको नेतृत्वमा ओलीको समर्थनमा
ओलीले चाहिँ काखी च्याप्या भन्ने थियो नि त। अनि त्यो सदनमा एउटा भिडियो भाइरल भएको छ, तपाईँहरूले कतिको याद गर्नुभएको थियो होइन। धनराजले जुन
धनराज र ओलीको त्यति बेलाको त्यो टक घम्सा घम्सी
त्यो घम्साघम्सी भनेको त्यो चाहिँ चाहिनेभन्दा अलिक बढी नै थियो कि, धनराजले त चाहिनेभन्दा बढी गरे हो, त्यो अति भएपछि क्षती गर्छ, मैले त्यतिकै भने होइन नि त।
कसको धनराजको
अब एमाले कार्यकर्ताहरूले के गरे भने आफ्नो ओली बा भन्छ नि त उनीहरू त, आमाको बा चाहिँ जे होस् थाहा छ टोलीहरूलाई होइन, बालाई त्यसो गरिहाले। अब छोराछोरीलाई त चाहिँ असह्य पीडा भयो। त्यो भइसके पछाडि यिनीहरूले चाहिँ नि धनराजको गतिविधिलाई निगरानी गर्न थाले र कहाँ कहाँ छ त यो सहकारीको आदि इत्यादि भनेपछि साह्रै दुःख गरेर चाहिँ त्यो भेट्या हो सुमेरुको होइन। अब के छ भन्दाखेरि
भनेको धनराज गुरुङको जुन अहिले सहकारी प्रकरण ऊ मुसिएको भन्ने विषय बाहिर त्यो नेकपा एमाले नै निकालिदिएको।
त्यो एमालेका कार्यकर्ताहरूले साह्रै नै ठुलो चाहिँ दुःख गरे हुन् कि बिचराहरू कुन ललितपुरको कुन सहकारीमा गएर बुझेनन् होला। अन्ततोगत्वा चाहिँ नि अब फेला पऱ्यो होइन, फेला परिसके पछाडि त अब सिआइबीमा पनि रिपोर्ट आयो, सबै कुरो आयो नि त। धनराज के भन्छन् भने रुन थाले धनराज, त्यो देख्नुभयो होला नि त होइन, रुन थाले। रोएर आँसु बगाउँदा आँसु चुहाउँदा चाहिँ नि गरेको अपराधबाट उन्मुक्ति पाउने भए नेपालको कुनै पनि जेलमा चाहिँ तपाईँको चाहिँ मान्छे हुँदैन थियो। प्रहरीकै अगाडि डाको छोडेर रुने, पब्लिककै अगाडि डाको छोडेर रुने,
तर तपाईँ कतिचोटि रुनुहुन्थ्यो नि?
होइन रुँदा हुने थियो भने त म पनि रुन्थेँ होला नि, रोएर हुँदैन नि त। भनेपछि त्यो रुनु भनेको चाहिँ त्यो चाहिँ कस्तो, कोही कोही चाहिँ साँच्चै निर्दोष हुन्छन्, निर्दोषलाई चाहिँ त्यो परिबन्धमा पर्दा रुनु स्वाभाविक हो। धनराजको आँसुमा चाहिँ त्यो निर्दोषपन मैले काहीँ पनि देखिनँ। र तपाईँ यसो विचार गर्नुहोस्, अब कतिपयले के भन्छ, जस्तो रविको चाहिँ समितिले ठहर गर्यो दोषी देखियो भन्ने कुरो हो होइन, मैले चाहिँ होइन
अब जेलै हाल्छ भनेर भन्ने छ त भन्ने कुरा छ। यहाँलाई के लाग्छ जीबी राईलाई अब तत्कालै पक्राउ गरिहाल्ने, नेपालमै छन् कि भन्ने जीबी राई भन्ने पनि कतिले भनिरहेका छन्।
एकछिन एकछिन, जीबी उपत्यकामै छन्,
भनेको काठमाडौँ उपत्यकामै छन् जीबी राई,
काठमाडौँ भ्यालीमै छन्, भ्यालीमै छन् है हो।
भ्यालीमै छन् जीबी राई,
अब भएको के हो भन्दाखेरि यहाँ सुन्नुहोस्, अब एउटा गीत सम्झिन्छु म, तपाईँहरूलाई कतिको याद छ, कहिले कृष्ण कहिले मोहन कहिले गिरिधर, अनेकपुरमा भगवान्ले लिन्छन् अवतार भन्ने एउटा गीत थियो कि। त्यो जस्तो रबि लामिछाने विगत चाहिँ नि यो हप्ता 10 दिन अगाडिदेखिको यसो गतिविधि देख्नुहुन्छ नि, कहिले प्रचण्ड कहाँ पुगिराखेका हुन्छन्, कहिले ओली कहाँ, कहिले देउबा कहाँ, यो चाहिँ नि रस्साकसी परिरहेको छ नि त, यिनको दौडधुप छ नि।
कहिले देउबाकामा
भयो के भने जस्तो अस्ति नेपाल सरकारले मलेसिया पठायो दुईजना चाहिँ तपाईँको चाहिँ प्रहरी अधिकृतहरूलाई, त्यहाँ जानकारहरूले मलाई के भने भनेदेखि त्यो चाहिँ ठ्याक्कै के गरेछन् भनेदेखि त्यहाँ भेटघाट भयो रविसँग, ए के अरे जीबीसँग भेटघाट भयो, संवाद भयो, राम्रै कुरा भयो।
जीबीसँग नेपालको प्रहरीले जीबी राईलाई मलेसियामै भेट्यो।
जस्तो तपाईँहरू पनि कहिलेकाहीँ मेरो घरमै आउनुहुन्छ नि, मैले गच्छे अनुसारको चिया खाने हो कि होइन, मतलब सादा पानी हो कि, गच्छे अनुसारले मैले चाहिँ गर्छु नि। अब त्यहाँ जीबीले पनि आफ्नो गच्छे अनुसार चाहिँ के के अब चाहिँ अब यसो भेटघाट पनि गरे रे। अब त्यो टोली फर्क्यो, टोली फर्किसके पछाडि जीबी चाहिँ आफ्नो हिसाबले उनी नेपाल आए। कतिपयको भनाइ के छ भन्दाखेरि एयरपोर्टमा आउँदा एरेस्ट होइन्छ भनेर भारत उनी जाँदा पनि भारतकै बाटो गएको थिए, आउँदा पनि भारतकै बाटो चाहिँ आए। र आइसके पछाडि यो कुरो चाहिँ रवि एन्ड कम्पनीलाई थाहा भयो। थाहा भइसके पछाडि आत्तिएर हजुर मलाई बचाइदिनुहोस्, जे भन्नुहुन्छ म त्यही मान्छु।
अनि रबि लामिछाने बुढा नीलकण्ठ, बालकोट, बालुवाटार, खुमलटार धाउन थाले।
प्रचण्ड देउवा सबैतिर अब त्यो भयो हो।
त्यस पछाडि चाहिँ नि जहाँसम्म अब जीवीको कुरोमा के छ भन्नुहुन्छ भने जस्तो जीवीलाई एरेस्ट गर्ने जुन कुराहरू छन् त्यो समय आएपछि सबै कुराहरू हुन्छन्। मैले फेसबुकमा मेरो चाहिँ जुन छ नि त्यो मैले पोस्ट पनि गरेको थिएँ। समय आएपछि
जस्तो नि यहाँले भन्नुभयो कि जीबी राई उपत्यकामै छन्, काठमाडौँ भ्यालीभित्रै छन् भनेर के का आधारमा भन्नुभयो तपाईँले?
सुन्नु न, अब यो त कस्तो छ भन्दाखेरि रविको दौडधुप जुन थियो नि त रछानेको, त्यही हो नि त कारण। त्यतिकै दौडिँदैन नि मान्छे बिना काममा। तपाईँ चाहिँ नि असार साउन भए पो हलो कोदालो लिएर चाहिँ खेतमा जानु रोपाइँ गर्ने भएछ भन्ने हुन्छ, कुरो बुझ्नु भएन। त्यतिकै त चाहिँ मान्छे चाहिँ नि काँधमा चाहिँ नि के अरे काँधको हातको शोभा हलो र जुवा, काँधको शोभा हलो र जुवा, हातमा कोदाली भन्ने एउटा दैविकाराज नेउपानेको कविता सम्झिन्छु। त्यत्तिकै जाँदैनन् कि। अब भइसके पछाडि अब जीबीलाई फेरि तपाईँले एउटा कुरो के विचार गर्नुहोस् भने कहिलेकाहीँ कस्तो परिबन्ध परिदिन्छ भने नि, जस्तो जीबीको सम्बन्ध भनेको नेपाली कङ्ग्रेसका चाहिँ नेता रामहरि खतिवडासँग असाध्यै घनिष्ठ, रछानेले चाहिने भन्दा बढी बदमास फुरफुर फुरफुर गरेको टेलिभिजन चलाउँदा मैले त्यो बेलादेखि यो मान्छे ठिक होइन है भनिरहेको छ। मलाई धेरैले गाली गरे, अहिले अलिअलि बुझ्दैछन् मान्छेले। अब रामहरि खतिवडासँग पनि एकपल्ट मेरो चाहिँ नि म अलिक अस्वस्थ हुँदाहुँदै पनि एउटा चाहिँ उसमै चाहिँ हामीले चाहिँ बहस गरेका थियौँ यो बिपीको चाहिँ विषयमा। अनि उनलाई चाहिँ कस्तो भयो भने परिबन्ध मान्छे पर्छन् कि, जस्तो रामहरि खतिवडालाई चाहिँ घडीचोरको जुन आरोप लगाइयो नि, तर जस्तो मलाई पनि चाहिँ त्यही जिल्लाका साथीहरू छन् नि, मेरो पनि सञ्जाल छ नि त, बुझ्दाखेरि र त्यहाँकै चाहिँ त्यो जुन क्लबबाट चाहिँ हरायो चोरी भयो भन्ने हो नि, त्यो एकदम चाहिँ 100% चाहिँ तपाईँको चाहिँ के छ भने रामहरि चाहिँ फेरि म कङ्ग्रेस होइन है, उनी एकदम निर्दोष मान्छे हो नि, त्यो परिबन्धले चाहिँ भयो। अहिलेको सामाजिक सञ्जालले गर्दाखेरि त्यो भाइरल भयो, फेरि नेताहरूले चाहिँ यसो गरे भने हो यसले चोरेको हो भन्ने एउटा चाहिँ जनतामा पनि त्यो छ नि त, नेताहरूको बेहोरा अनुसार के भनेपछि उनीसँग चाहिँ जीबीको राम्रो चाहिँ मित्रता घनिष्ठता हो नि।
भाष्य छ राम्ररीको।
उनी अब यहाँ सल्लैले आए, कुरा बुझ्नु भएन, सल्लैले हो कि। अब पहिले चाहिँ जस्तो कतिपयले के भने नि प्रहरीले राखेको छ नियन्त्रणमा भन्ने कुरो पनि त्यो मिल्दैन। जस्तो 24 घन्टा चाहिँ अधिकार हुन्छ प्रहरीलाई, 24 घन्टा 1 मिनट भइसके पछाडि त सार्वजनिक गर्नुपर्छ।
त्यस पछाडि त
सार्वजनिक यदि गरेन ती चाहिँ तपाईँको लुकायो आदि इत्यादि त राष्ट्रिय मानव अधिकार आयोग हुन्छन् होइन, त्यहाँ उजुरी गरेपछि त नाका चल्ने निकाल्नुपर्छ, अनि त्यो बदनाम खेप्न चाहँदैन प्रहरी सङ्गठनले पनि। उनी कहीँ सुरक्षित छन् र कहाँ छन् भन्ने कुरो चाहिँ त्यो खुलाइएको छैन। किन खुलाइएको छैन भने रवि एन्ड कम्पनीको चाहिँ जुन एउटा ग्याङ छ नि, अपराधिक ग्याङ, त्यो ग्याङले चाहिँ नि भोलि चाहिँ तपाईँको चाहिँ शालिग्राम बुढाथोकीको अवस्था बनाइदिन सक्छन्, त्यो जुन ड्राइभरको अवस्था बनाइदिन सक्छन् नि त। त्यसो भए हुनाले जीबी अत्यन्तै चाहिँ तपाईँको चाहिँ गोप्य रूपमा र राम्रो चाहिँ सुरक्षाको चाहिँ निगरानीमा चाहिँ उनी छन् भन्ने कुराहरू चाहिँ अहिले छ।
यहीँ छन्, काठमाडौँ नै छन्, उपत्यकामा नै छन्। जस्तो नि रवि लामिछानेलाई संसदीय छानबिन समितिले सहकारी प्रकरणमा बनेको सहकारी सम्पूर्ण सहकारीहरू सम्बन्धित छानबिन गर्न बनेको समितिले दोषी ठहर गरायो, उसको संलग्नता भएको ठहर गर्यो।
हो हजुर हो,
अब जेलै हाल्छन् रवि लामिछानेलाई भनेर भन्ने छ।
होइन
फेरि कतिले चाहिँ के भने यो प्रतिवेदन सार्वजनिकै हुँदैन भनेर भन्ने पनि भनिरहेका छन्। यहाँलाई के लाग्छ?
होइन नि, सार्वजनिक त गर्नै पर्छ यिनीहरूले, किनभने जनताको पनि व्यापक चाहिँ दबाब छ। हेर्नुहोस् होइन, जनताको चाहिँ दबाबको अगाडि यिनीहरूले चाहिँ त्यो प्रतिवेदन गोप्य राख्ने मिल्दा नि मिल्दैन। त्यो भए हुनाले यो सार्वजनिक हुन्छ, आज चाहिँ प्रतिवेदन चाहिँ सदनमा आउँछ। त्यो भइसके पछाडि अब जहाँसम्म रविलाई चाहिँ एरेस्ट गरेर चाहिँ जुन भित्र लाने कुरो छ नि त, म चाहिँ के भन्छु भने रविलाई पनि धनराजलाई पनि अनि त्यो ऋषिकेशलाई पनि नलैजाऊ भन्छु। किन नलैजाऊ भन्नुहुन्छ भने जस्तो अपतरण गरेको पैसा तिर्ने त चाहिँ समय त पाउनु पऱ्यो नि त, त्यो समय त उनले पाएको छैनन्, त्यतिकै टपक्क टिपेर थपक्क चाहिँ लाने कुरो त भएन नि त। मौका दियो, मौका अब कसरी दिनु पर्यो भन्दाखेरि यी तिनैजनालाई है 6-7 महिना मन्त्री बनाइदिया हो। मन्त्री बनाइसके पछाडि त्यो यिनीहरूले चाहिँ उठाउँछन्, त्यो कमाउने चाहिँ नि ठाउँ त दिनु पऱ्यो नि त यिनीहरूलाई। जस्तो कस्तो भयो भन्नुहुन्छ भनेदेखि एकपल्ट चाहिँ नि कालीमाटीको एकजना प्रहरी हवलदारले के गर्छ भने त्यो हाम्रोतिर पकेटमार भन्छौँ, यहाँ बगली मारा भन्ने एउटा चलन छ कि, समातेछन्। च्याप्प समातिसके पछाडि त्यो कालीमाटी चोकदेखि यसो कुलेश्वरतर्फ जाँदा यतापट्टि चाहिँ देब्रेपट्टि छ कि त्यो प्रहरी चौकी, त्यतातिर लाँदै गर्दाखेरि चाहिँ नि पुष्पाको जाडो छ, च्याप्प चाहिँ नि यता समातेको छ ढाडमा यसरी च्याप्प हिँड हिँड भन्दै नगोग्र्याउनु न सर, जाँदैछु त जाँदैछु त भन्दै यसो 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 गर्दै त्यो ज्याकेटको चाहिँ बटन खोलेछ कि, खोलेपछि त अब फुत्त यसो ज्याकेट छोडिदियो, भुर्र भागो। अब त्यो भागो बिचरा चाहिँ त्यो हलदारले अब भेट्न नि सकेनन्, के के भयो, उनलाई विभागीय कारवाही भयो। पछि चाहिँ 14-15 वर्ष पछाडि चाहिँ त्यो पकेटमार चाहिँ त्यो एरिया त छोड्यो नि त कालीमाटी त, यो रत्नपार्कमा चाहिँ नि जक्सन बनाएको रहेछ कि उसले पकेट मार्ने। ती प्रहरी पनि बिचरा त्यो बढुवा हुन्थे, त्यही कारणले गर्दाखेरि बढुवा हुन सकेका थिएनन्।
त्यो जुन रानी पोखरी चाहिँ त्यो डिआइजीको कार्यालय छ नि त, त्यहाँ सरो भएर आएर कि। अनि यसो प्रहरी बाठै हुन्छन् कि, निहालेर हेरेको यही हो, 100% यो बगलीमा र यही हो, यसलाई अब मैले चाहिँ समाउँछु भन्ने हिसाबले चाहिँ नि यसो चाहिँ गरेर च्याप्पै समातेछन् कि, तैँ यिनी फटा कालीमाटीमा चाहिँ यसरी ज्याकेट खोलेर भाग्ने त प्याकेट मार। ओहो, यत्रो वर्षसम्म पनि तपाईँलाई सम्झनै छ है सर? हो मै हो, तैँले गर्दाखेरि फटाए मेरो त बर्बाद भयो, म चाहिँ यति बेला चाहिँ दुईवटा फुली भइसक्थ्यो, अब बल्ल चाहिँ असही हुँदैछु, जरिमाना तिर भनेछन्। कति हजुर जरिमाना? भागेको जरिमाना तिर्ने यहाँ ले 5000 ठाउँको ठाउँ ले। हजुर ठाउँको ठाउँ त मसँग छैन, मलाई यो भिडमा यसो एक दुई राउन्ड घुमेर आउन दिनुहुन्छ भने चाहिँ म तिर्न सक्छु भन्थ्यो अरे। हो त्यस्तै अब कमसेकम 6-7 महिना मन्त्री, 6 महिना त मन्त्री बनाउन मिल्छ नि त सांसदमा भएको मान्छेलाई पनि। भनेपछि यिनीहरू त जनतालाई ढाँटेर आएछन्, भनेपछि यिनीहरूलाई पनि मन्त्री बनाइदिया हो। मन्त्री बनाइसकेपछि 6-7 महिनामा यिनीहरूले तिर्छन्, किन हाल्छौ जेल? त्यसो हो नि त कुरो
जेल हाल्नु पर्दैन, जेल हाल्नु हुँदैन।
हुँदैन। यिनीहरूलाई चाहिँ गर्ने दिएन, किनभने यिनीहरू राजनीति गर्नको लागि चाहिँ तपाईँको मुलुक निर्माण र जनताको चाहिँ नि समस्या सम्बोधन गर्नका लागि आएकै होइन। तपाईँको के भयो भने यी ठगहरू के किन राजनीतिमा आयो थाहा छ तपाईँलाई? एउटाले चाहिँ नि तपाईँको चाहिँ नि एकदम विश्व प्रसिद्ध चाहिँ पत्रिकामा के गरेर विज्ञापन निकालेछ कि, विज्ञापन चाहिँ के भनेदेखि पढ्दै नपढेकादेखि लिएर है एमएसम्म गरेका चाहिँ नि व्यक्तिहरूलाई चाहिँ नि रोजगारको सुवर्ण अवसर, आफ्नो के के छ होइन, आधार कार्ड, रासन कार्ड, यो चाहिँ नि हुन्छ नि, नागरिकता सहायता के के छ त्यो चाहिँ आफूले पढ्नेहरूले त्यही अनुसार चाहिँ नि डकुमेन्ट चाहिँ यो पोस्ट बक्स नम्बरमा पठाउनु है, 3 महिना पछाडि म चाहिँ फेरि अर्को विज्ञापन निकाल्छु, कसले पाउनुभयो त्यो थाहा भइहाल्छ। अनि तल त्यो नोट भनेर ब्राकेटमा के लेखेछ भने यसमा चाहिँ 11 रुपियाँ पनि यो चिठीमा, अहिलेको जस्तो मेल इन्टरनेट यो थिएन नि त इमेल सिमेल, 11 रुपियाँ चाहिँ नगदै राखिदिनु होला है, किनभने मैले पनि योबाट चाहिँ फोटोकपी निकाल्नुपर्छ, सारा गर्नुपर्छ, मेरो पनि खर्च हुन्छ, किनभने तपाईँहरूको लागि मैले काम गरिरहेको छु भनिसके पछाडि त ओहो कुरो त ठिकै 11 रुपियाँ त हालिदिएँ नि त। हालिदिइसके पछाडि त उसले त 17जना मान्छेलाई चाहिँ तुरन्तै रोजगारी दिनु परेछ कि। जस्तो एउटा प्रान्तबाट चाहिँ दिनमै चाहिँ नि अब एक दुई ट्रक आउन थाल्यो, अर्को सारा आएपछि त दिनमै चाहिँ 50-60 ट्रक आउन थाल्यो नि त अब चिठी। अनि त्यो ल्याउने र चाहिँ त्यो खोल्दै चाहिँ त्यो ठिङ्रिङ्ग त्यो एकको नोट अथवा त्यो कोइन एकापट्टि, त्यो 10को नोट एकापट्टि गर्दै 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 70-80 करोड त्यसले कमाएछ। 3 महिना पछाडि उसले विज्ञापन गरिदियो। के भनेर विज्ञापन गरिदियो भनेदेखि ल तपाईँहरूको कारणले गर्दा म चाहिँ करोडपति भएँ, मलाई चाहिँ मेरो चाहिँ रोजगारी मेरो चाहिँ भयो, अब कसलाई चाहिँ के के चाहिँ करोडपति बन्नु छ, यस्तै यस्तै एउटा आइडिया लगाएर चाहिँ करोडपति बन्नु है भनेर अर्को सूचना निकालेछ कि। अब मुद्दा हालौँ, कोही कोही त हुन्छ नि ए यसले ठग्ने भनेर मुद्दा हाल्न गएर वकिल के भन्छ, ल मेरो त फी 5000 पहिले 5000 जम्मा गर्नुहोस् अनि तपाईँको चाहिँ गुनासो सुन्छु भन्छ। अब 5000 वकिललाई दिनु छ, फेरि मुद्दा मामिला 11 रुपियाँको लागि कसले टाउको दुखाउने? सरकार यसरी ठगेर चाहिँ गरे। नेपालको चाहिँ राजनीतिमा रछाने राजनीतिमा आउनु भनेको यही ठग्नकै लागि हो कि।
भनेको नेपालको पनि त्यही हो, यहीँ पनि यही हो।
उसले चाहिँ हो त ऊ विगत पनि ठगै हो, तपाईँको इमान्दारी त उसले कहीँ पनि देखाएको छैन अहिलेसम्म।
रवि लामिछाने।
त्यसो भए हुनाले यस्ता मान्छेहरूको चाहिँ भनेको सड्ने भनेको चाहिँ जेलमै हो कि, ट्याउट्याउ चाहिँ बढी फुरफुर गर्ने होइन नि त। संसारको कुनै पनि गृहमन्त्रीले आफ्नो देशको नागरिकलाई, जनतालाई झुटो मुद्दा लगाउने भनेको त सायद Guinness book of the world रेकर्डमा यसले नाम देखायो। मलाई सुनाएको छ 2-2 हप्ता मुद्दा हार्यो नि त। नैतिकताको कुरा गरेर मुद्दा हारेपछि राजीनामा दिनुपर्छ पर्दैन, किन नदिए भनेपछि अर्कोले चाहिँ के छ भने पुस्तक पढिए करोडपति बनिए भनेर छापेछ। करोडपति त बन्न जसलाई पनि रहर हुन्छ नि त, के के लेखो, कसो कसो लेखो, त्यहाँदेखि यो जाँड रक्सी नखा, चुरोट नखा, फजुल खर्च नगर, यस्तो गर उस्तो गर, सारा लेखेर छ। अनि अन्तिममा चाहिँ के भन्छ अरे उसले ब्राकेटमा, मेरो पुस्तक किनेर पढिदिनु भयो, रोयल्टी बापत म चाहिँ करोडपति भएँ है, यस्तै यस्तै आइडिया लगाउनु भन्छ। यो सबै यो ठग्नेहरू हुन् कि ठगहरूका। जस्तो अब तपाईँको भन्नु न, एउटा चाहिँ ठगले के गर्यो भनेदेखि त्यहाँ चाहिँ नि लुटी होम लगायो नि त पशुपति परिसरमा, याद गर्नु
लगाउनु चाहिँ कोटियम लगाएको, अब लुटियम भने नि जे जे भने पछि भयो।
लुटी होम। यो लुटी होमको चाहिँ ठगले के गर्यो भन्नुहुन्छ भनेदेखि 73 लाख समथिङ कति चाहिँ घाटामा गएँ भनेको छ। धर्म पनि व्यापार हो होइन नि। अब यसले के गर्ने भयो भन्दाखेरि 73 लाख घाटा भयो, अब पोखरामा लगाउने भयो, पोखरामा चाहिँ लगाउने भयो। अब चाहिँ के गर्छ यो ठगले भन्दाखेरि 1.5 करोड पो घाटा भयो पोखराको लुटी होमले भन्छ। अब त्यसमा त्यो उठाउनको लागि फेरि टुडी खेल्न लाउन बेर छैन। भनेपछि जनता कति यस्ता ठक्कापछि लाग्ने हो।
पूर्व नबुझिकन लाग्दाखेरि यो चाहिँ जनताले चाहिँ पटक पटक दुःख पाउँछन्। यो देशमा भएको त्यही हो, मैले नयाँ कुरो चाहिँ देख्दिनँ, ठगै हुन् यिनीहरू।
सबै ठग हुन्।
यो चाहिँ नि तपाईँको चाहिँ निकट भविष्यमा पुष्टि हुन्छ। जस्तो प्रतिवेदनमा त त्यो आइसक्यो नि त, जस्तो सूर्य थापाले त्यतिकै भने होइन नि, चितवनमा फेरि पनि चुनाव हुन्छ, हेर्नुहोस् है, त्यतिकै भनेको थिएनन् कि उनले। अनि के चितवनका जनता चाहिँ पटक पटक एउटै ठग भने मैले त यो ठग हो है, यसले डुबाउँछ। मैले त सुरुमै भनेको थिएँ नि, नागरिकतै छैन यसको, त्यो त अदालतले प्रुभ गरिदियो नि त, होइन र?
अहिले त छ, अहिले त बनाइहाले,
अहिले बनाएको पनि त तपाईँको इलिगल छ ल। अहिले बनाएको चाहिँ तपाईँले कुन दुनियाँमा कुन हिसाबले भन्नुभयो सही छ अहिले बनाएर त? ल भन्नुहोस् त मलाई,
अहिले बनाएको नागरिकता पनि गलत के गरी?
गलत छ। जस्तो उनले चाहिँ नि मैले अमेरिकाको चाहिँ नागरिकता परित्याग गरेँ, निशा देखाउन सक्छ रछानेले, ठुला कुरा गर्ने हाम्रो अगाडि। ल नागरिकताको चाहिँ तपाईँको चाहिँ अमेरिकाको सिटिजनसिप चाहिँ तपाईँको चाहिँ परित्याग गरेको निष्ठा ल्याउनु त रछानेले के कुरो गरे? छँदै छैन। त्यागै नगरिकन चाहिँ तपाईँको चाहिँ परित्याग नगरिकन उनले चाहिँ नेपालको चाहिँ तपाईँको नागरिकत्व पहिलेको जुन छ नि त्यसलाई सक्रिय गराएको कि पुनर्प्राप्ति भन्छ त्यसलाई, त्यो पनि चाहिँ नियम कानुन बिना त्यो मिचेर गरेको छ। त्यसमा पनि चाहिँ तपाईँको चाहिँ छानबिन गरेर अर्को मुद्दा लाग्छ उसलाई। अवस्था त त्यो पो छ त। मलाई त्यही भएर मलाई भन्छन् साथीभाइहरूले, तपाईँ किन बारम्बार चाहिँ त्यो लामिछानेको विरोध गर्नु? व्यक्तिको मैले विरोध गरेँ होइन, पात्र र प्रवृत्तिको उसको चरित्रको विरोध गरेँ अब मैले। मेरो के खाइदिएको थियो व्यक्तिगत रूपमा त केही खाइदिएको थिएन नि विगतमा। मुद्दामा चाहिँ झुटो मुद्दा हालिदियो हो, अदालतले त सफाइ दिइसक्यो मलाई। भनेपछि यस्ता पात्रहरूसँग सावधान रहनुपर्छ, किनभने ऊ गैर कानुनी हिसाबले बसिरहेको छ नेपाल। कुरा बुझ्नु भएन? त्यति बेला त उसले चाहिँ श्रमबाट स्वीकृति लिएर चाहिँ तपाईँको टेलिभिजन कार्यक्रम चलाउन पाउँछ नि, त्यतिकै चलाइदिने। अनि ऐन नियम कानुन चाहिँ नागरिकता प्राप्त नगर्दा त चाहिँ तपाईँको चाहिँ ऐन नियम कानुनलाई चाहिँ तपाईँको धब्दी उडाएर हिँडिरहेछ होइन। भनेपछि त्यो अहिलेको चाहिँ पाएको पुनर्प्राप्ति पनि त वैधानिक छैन। यो कुरो क्लियर हुनुपर्छ नेपाली जनताले। अवस्था त्यो पो छ त। अब अहिले चाहिँ आएर मलाई जहाँसम्म लाग्छ रछानेको त एउटा राम्रो खालको चाहिँ एसपीसम्मको चाहिँ कोही अलिकति हिम्मतिलो चाहिँ व्यक्ति चितवनमा गएर प्रेसर सेसर दिँदै गर्नु, शालिग्राम पुडासैनीको मात्रै केस पल्टाउने हो भने यो मान्छे फेरि जेलमा जान्छ। सो त ड्राइभरको चाहिँ जुन तपाईँले भिडियो क्लिप देख्नुभयो त्यो छतबाट खसेको, त्यो सानो क्लिप जसले बनायो अलिक लामो पनि त होला। अनि त्यो अनुसन्धान गर्ने प्रहरी अधिकृतले त्यो सुरुमा जसले चाहिँ प्रसारण गर्यो नि, हो त्यो प्रविधि छ नि त अहिले त, डिलिट गरे पनि त्यहाँ निकाल्छ नि खोतलेर। त्यो चाहिँ हेर्ने हो त त्यो लामो हेर्दाखेरि के हो, रछाने नै सायद धकेलेर चाहिँ तपाईँको लडाइँमा मारे चाहिँ भिडियो फुटेज आयो भने के हुन्छ भने पछाडि मैले भने नि तपाईँलाई, मलाई प्रचण्ड शेरबहादुर ओलीसँग माकुनीसँग डर होइन कि यिनीहरूले जतिसम्म गर्नु परेको थियो राष्ट्रघात जे जे गर्नु गरिसके, योभन्दा बढी गर्ने यिनीहरूको चाहिँ ल्याकत छैन। भनेपछि यो नयाँ आउने भनिएकाहरू जो छन् यिनीहरू त के गर्छन् गर्छन् नि, टुङ्गो छैन। त्यही भए हुनाले जनताहरूलाई चाहिँ नि बारम्बार पटक पटक नझुक्किनको लागि फेरि पनि मैले चाहिँ विनम्रतापूर्वक अनुरोध गर्दछु।
हुन्छ, आज कुरा यतिको समय धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।